टोल बस्ती सौन्दर्यकरणको लागि धेरै ठुलो खर्च गर्नै नपर्दो रहेछ। देख्नु भएको छ नि बाटोको यो दुवैतर्फको दृश्य। यो चाहिँ माडी नगरपालिका वडा नम्बर 8 मा रहेको यो स्थानमा हामी आइपुगेका छौँ। फुलबारी महिला समूहकी अध्यक्ष, फुलबारी महिला समूहकी सचिव सुमा पन्त यति बेला मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद छ यहाँलाई।
कसरी आयो तपाईँहरूको मस्तिष्कमा यो आइडिया कि यति गरियो भने पनि छुट्टै देखिन्छ भन्ने खालको यो आइडिया चाहिँ कसरी आयो यहाँहरूलाई?
एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। यो कस्तो आइडिया भनेर कस्तो आइडिया, हामी त्यस्तो ठुलो त्यस्तो खालको नलेज पनि केही पनि छैन। यहाँनिर हेर्दाखेरि एउटा मान्छे जन्मिसके पछाडि चाहिँ कस्तो हुन्छ भने त्यो अर्काको देख्ने, डाहा गर्ने अनि अनावश्यक समयहरू वेस्ट गर्ने, नचाहिँदा कुराहरूमा चाहिँ खुराफाती गर्ने, अनि त्यस पछाडि केही चाहिँ समय केही आफ्नो अगाडि एउटा रुख ढल्यो भने, एउटा फोहोरहरू थुप्रियो भने पनि हामीले चाहिँ दोष सरकारले गर्दैन, ओडाले गर्दैन, फलानाले बजेट दिएन, यस्ता खालका कुराहरूको चाहिँ एकदमै धेरै समाजमा हाबी हुँदै गएको अवस्था छ। हिजोका हामीलाई अनपढ बुवा आमाहरूले चाहिँ कस्तो आफूलाई वर्ष दिनभरि खानेकुरा अनि वर्ष दिनभरि तपाईँको ट्र्याक्टर जेसिबी केही थिएन तर पनि उहाँहरू सन्तुष्टि हुनुहुन्थ्यो। एकदमै कुनै पनि एक मिनट समय पनि उहाँहरूसँग त्यस्तो कुरा काटेर बस्ने समय हुन्थेन। अनि त्यो आफ्नो परिवार समृद्ध थियो कि आफैमा डिपेन्डेन्ट थियो कि त्यो खालको त्यतातिर फर्केर हेर्दा र अहिलेको एजुकेटेड समाजलाई हेर्दाखेरि हामीलाई एकदमै धेरै, मलाई त यति धेरै चिन्ता लाग्छ नि, त्यो कुराले चाहिँ मलाई राति पनि बिउजिँदा पनि पिरल्ने गर्छ कि।
हो नि, हो नि। हो, हो, हो।
अनि होइन, अब हामी आफैबाट सुरु गर्ने हो, मबाट नै सुरु गर्ने हो, समाज देश समृद्ध बनाउनको लागि मबाट सुरु गर्ने हो। मैले चाहिँ यो ओडाको बजेट ल्याएर तपाईँको 50,000, तपाईँको 4-5 लाख रुपियाँ यो खर्च हुन्थ्यो होला त्यति ताकेको भए।
हो नि, हो।
तर हामीले चाहिँ के गर्यौँ, हाम्रा यहीँका दिदीबहिनी, दाजुभाइ, युवा भाइ बहिनीहरू, यहाँका संरक्षण अभिभावकहरू, उहाँहरूलाई जुटायौँ, बुद्धिजीवी, समाजसेवी, सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गऱ्यौँ र हामीले केही गरेको होइन, बाटोलाई सफा, स्वच्छ र शान्त, यहाँका अनुशासित भाइ बहिनीहरू, छोराछोरीहरू सफा हुन् अनि शान्त हुन्, शिक्षित हुन्, अनावश्यक समय चाहिँ खेर नफालुन्, यो टोललाई एउटा सुन्दर टोल, फुलबारीमय टोल बनाऊ भनेर चाहिँ हामी जुट्यौँ। सबैजना सरसल्लाह गऱ्यौँ, सरसफाइ गऱ्यौँ। सरसफाइ गर्दै जाँदाखेरि चाहिँ कोही बाटोमा अन्तबाट हिँड्दै आउनेले थु गर्ने, फोहोरहरू यता फालिदिने उता फालिदिने, यति राम्रो देख्दा देख्दै पनि फाल्नुहुन्छ कि।
ए।
अनि हामीले चाहिँ के गर्यौँ भने अब पोजिटिभ रूपमा उनीहरूलाई कसरी चाहिँ कन्भिन्स गर्ने होला त भन्दा यतातिर हिँड्दै गर्दाखेरि यो लेखेको त कम्तीमा अलि छाडा ओडहरू बोलिदिने, त्यसले हामीलाई चाहिँ भित्र बसे नि सुनिन्छ कि।
राम सीता,
अब बाटोमा हिँड्दा त राम्रो गऱ्यो भने त राम्रै कुरा गर्नु हुँदो रहेछ कि, ए यता नकुहिने फोहोर मलाई लेख्नु भएको रहेछ, ए हेर त हेर हरियो डोकोमा फोहोर यता, अनि यहाँ यो फलानाको घर रहेछ, राम सीता भगवान रहेछ भनेर थुक गर्न लगाएको थुक पनि भित्र लाने, त्यस्तो खालको गऱ्यो भने चाहिँ यो हुन्छ कि भन्ने खालको हामीलाई सोच आयो।
हो, हो नि, हो नि।
अनि हामी सबैजना जुट्यौँ अनि त्यो यो तरिकाबाट चाहिँ हामीले यो खालको अभ्यास गऱ्यौँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँको 15 दिन 15 दिनमा यो बाटोघाट छेउछाउ सरसफाइ नगर्ने भने फोहोर हुन्छ।
अनि ठ्याक्कै यो कति जति पैसा खर्च भयो होला यो रङ लगाउनलाई, लेख्नलाई अथवा ढुङ्गा सुङ्गा जम्मा गर्न बोक्न कति जति लाग्ला हिसाब छ कि यो सामान्य श्रमदानबाटै हो?
अब यसलाई अब खर्चको हिसाबले चाहिँ ठ्याक्कै त्यो पैसामा चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने त हाम्रो राति सुतेको समय हाम्रो महिला दिदीबहिनी दाजुभाइहरूले कटौती गरेका छौँ। हाम्रो भान्साको, हाम्रो सबै काम, परिवारको समय अनि आफ्ना आफ्ना जागिरका समयहरू दिँदा पनि हामीले खानपिन खाएर अनि सबैजना दाजुभाइ दिदीबहिनी, युवा भाइबहिनीहरू, आमा दिदीबहिनीहरू, अनि अब त यो रातको समयलाई चाहिँ कटौती गरेर एक ठाउँमा जुटेर हामीले सरसल्लाह गर्ने हो।
ए। ए।
कहिले त टोल बत्तीको उसमा नि हामीले यहाँ झारहरू उखाल्छौँ, सबैजना जुटेर, यहाँका दाजुभाइहरू, यहाँका युवा भाइ बहिनीहरू, यहाँका आमा दिदीबहिनीहरू पहिला आफ्नो आफ्नो उसमा गरौँ, अनि त्यसपछि विद्यालयको सीमामा कसले गर्ने भन्ने छ, सबैजना जुटेर गर्ने। त्यस्तो ठाउँमा जो यहाँ बस्ती हुनुहुन्न उहाँहरूको चाहिँ सबैजना जुटेर गर्ने, बसेकोले गर्ने भनेर त्यसरी चाहिँ गर्छौँ सरसफाइको काम चाहिँ।
ए। ए। ए।
अब पैसाको हिसाबले त तपाईँको यहाँ गएको छ, तपाईँको यो जस्तै यही प्लेट एउटा डोकोलाई तपाईँको अहिले 400-500 यो डोको किन्दाखेरि दिनुहुन्न, मेहनत छ, एउटा प्लास्टिक राख्नु पऱ्यो, त्यो नकुहिने फोहोर मलाई प्लेटलाई चाहिँ लगभग 250 जति हामीले त्यसलाई उ गरेका छौँ।
डोको होइन? हो। हो, हो।
अनि अब यो रङहरू त्यस्तै महँगो खालको रङ छ, कम्तीमा ठ्याक्कै यति भनेर चाहिँ पैसालाई अहिले जोडेर यति लायो भन्ने कुरा चाहिँ हामीले हिसाब किताब गर्न चाहिँ अलिक गाह्रो हुन्छ। तपाईँको ड्राइभ सोलो यस्ता यस्ता कुराहरू हामीले धेरै ठाउँमा हामीले डोकाहरू पनि वितरण गरिसक्यौँ, सौजन्य गरेर हाम्रो समूहले चाहिँ जुटाएर बैकुण्ठे त्यो ठाउँमा, रामधाममा, अनि यता छरछरेतिर लगेर हामीले यसरी डोकाहरू बुनेर हाम्रो यो प्लेटहरू पनि त्यसरी राखिसकेका छौँ।
हो नि। हो। ए
त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ ठ्याक्कै यति भनेर पैसा चाहिँ हामीले क्यालकुलेट गरिराखेको अवस्था चाहिँ अहिले छैन।
तर यहाँ चाहिँ श्रम पनि परेको छ, अरू पनि धेरै कुराहरू खर्च भएको छ।
श्रम एकदमै धेरै। हजुर, अब यो ढुङ्गा बोक्ने कुरा हामी आफै श्रमदान गऱ्यौँ।
हुन्छ। ए हुन्छ, यो एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुरहरू पनि हाम्रो यो टोलमा आइदिनु भयो, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्।